हिजो बजार तरकारी किन्न जाँदा मेरो ध्यान एक्कासी एकदमै फ्रेस गाजरमाथि गयो। सो यति गर्मीमा नि यति फ्रेस गाजर हेरेर त मलाई गाजरको हलुवा खान कति मन लाग्यो। सो मैले फटाफट 1 किलो गाजर किनेर घर ल्याएर रातिमा अरू सलाद बनाएर खाएर अरू गाजर बिहान बाबुहरूलाई बोइल गरेर टिफिनमा दिएँ र बाँकी रहेको गाजरबाट आज म हजुरहरूसँग एकदमै रसिलो झटपट बनेर तयार हुने एकदमै स्वादिलो माउथ वाटरिङ गाजरको हलुवाको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै छिटो बनेर तयार हुन्छ। हजुरहरूले विश्वास गर्नु हुँदैन, मैले यति स्वादिलो गाजरको हलुवा मात्र 10 देखि 12 मिनटमा बनाएर तयार पारेकी छु। सो आजको रेसिपी एकदमै स्वादिलो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Shahin's food corner. आजको एकदमै स्वादिलो हलुवा बनाउनका लागि मैले आधी किलो गाजरलाई राम्ररी धोएर लिएकी छु। अब चाकुको सहायताले हामीले गाजरलाई यसरी छिलिहाल्छौँ। यसरी चाकुले सजिलै छिल्न सकिन्छ। सबै गाजरलाई छिलिसकेपछि एकचोटि अरू सबै गाजरलाई धोएर म गाजरलाई सकेसम्म सानो सानो टुक्रामा काटेर तयार पार्दैछु। यहाँ मैले अब सबै गाजरलाई यसरी सानो सानो टुक्रामा हुने गरी काटेर तयार पारिसकेकी छु। सो अब हामी हलुवा बनाउनका लागि ग्यासतिर लागौँ। यहाँ मैले ग्यासमाथि एउटा कुकर बसालिसकेकी छु। अब म यसमा 3 चम्चा जति घिउ राख्दैछु। हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि लिन सक्नुहुन्छ, तर घिउमा बनेको हलुवाको स्वाद त एकदमै गजबको हुन्छ। सो घिउ राखिसकेपछि एकैछिन घिउलाई हामीले राम्ररी तातिन दिन्छौँ। घिउ अब राम्ररी तातिसकेपछि म एउटा हरियो इलायचीलाई यसरी खोलेर राख्दैछु, एकदमै मिठो फ्लेभर आउँछ। यो सँगसँगै म यसमा एउटा सानो तेजपत्ता पनि राख्दैछु। गाजरको हलुवामा तेजपत्ताको स्वाद एकदमै मिठो हुन्छ। सो इलायची र तेजपत्ताले एकैछिन रातो हुने गरी फ्राई गरिहाल्छौँ। इलायची र तेजपत्ता फुराइसकेपछि अब हामीले काटेर राखेको गाजरलाई घिउमा राखिहाल्छौँ र हाई फ्लेम गरेर गाजरलाई हामीले 2 मिनटसम्म एकदमै मजाले यसलाई फ्राई गर्छौँ। यसले के हुन्छ भने गाजरमा एकदमै मिठो कलर आउँछ। यहाँ मैले गाजरलाई हाई फ्लेममा फ्राई गर्दै गरेको 2-3 मिनट जति भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ फ्राई गर्दाखेरि गाजरमा कति मिठो कलर आइसकेको छ। सो यतिको फ्राई गरिसकेपछि हामीले ग्यासको फ्लेमलाई लो गरेर बोइल गरेर हल्का सेलाएको दुध हामीले यसमा 1 पाउ जति एड गर्छौँ। अब हामीले सबैलाई राम्ररी मिक्स गरेर यसको कभर लगाएर हामीले लो टु मिडियम फ्लेममा लगभग 6 देखि 7 सिटी लगाउँछौँ। यहाँ मैले 7 सिटी जति लगाइसकेकी छु। अब कुकरलाई केही बेर आफै सेलाउन दिन्छौँ। कुकर सेलाइसकेपछि मैले यसलाई खोलिसकेकी छु। हजुरहरूले हेर्न सक्नुहुनेछ हाम्रो दुध लगभग सुकिसकेको छ, साथै गाजर पनि एकदमै मजाले सफ्ट भइसकेको छ। अब सबैलाई राम्ररी मिक्स गरेर हामीले यसलाई छुट्टै एउटा कढाईमा खन्याइहाल्छौँ। यहाँ मैले जम्मै गाजरलाई यसरी कढाईमा खन्याइसकेकी छु। अब मैले फेरि पनि ग्यासको फ्लेमलाई अन गरेँ। अब हामीले यस्तो एउटा चम्चाले अथवा म्यासर छ भने म्यासरले सबैलाई राम्ररी म्यास गरिहाल्छौँ। यसरी अब यो एकदमै राम्ररी सफ्ट भइसकेको छ। हजुरहरूले यसलाई सजिलै म्यास गर्न सक्नुहुन्छ। ल यहाँ हेर्नु त साथीहरू, कति सजिलो र एकदमै छिटो मैले 1-2 मिनटमै सबै गाजरलाई एकदमै राम्ररी म्यास गरिसकेकी छु। अब गाजर यतिको म्यास गरिसकेपछि म यसमा माथिबाट 2 चम्चा जति घिउ अझ थप्दैछु। यसरी गाजरको हलुवा बनाउँदा माथि माथिबाट घिउ थप्दै जाँदा साथीहरू गाजरको हलुवाको स्वाद एकदमै मिठो हुन्छ। अब हामीले यसमा स्वाद अनुसार चिनी एड गरिहाल्छौँ। यहाँ म लगभग 3 टेबल स्पुन जति चिनी एड गर्दैछु, किनभने गाजर पहिलेबाट एकदमै गुलियो थियो। चिनी राखिसकेपछि म यसमा केही ड्राई फ्रुट राख्दैछु। हजुरहरूले आफूले इच्छाएको जुनसुकै ड्राई फ्रुटहरू पनि राख्न सक्नुहुन्छ। यसरी गाजर सँगसँगै हाम्रो ड्राई फ्रुटहरू पनि पाक्दा एकदमै मिठो स्वाद आउँछ हलुवाको। त्यसपछि म यसमा फ्लेभरको लागि थोरै इलायची पाउडर राख्दैछु। अब सबैलाई एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ। साथीहरू, गाजरको हलुवा धेरै तरिकाले बनाएर तयार पारिन्छ, तर मलाई यो तरिका एकदमै सजिलो लाग्छ। यसरी केही गुलियो खान मन लागेको बेला एकदमै छिटो झटपट बनेर तयार हुन्छ। सो सबैले राम्ररी मिक्स गरेर हामीले यसलाई छोपेर बेला बेलामा चलाउँदै एकदमै लो फ्लेममा यसलाई हामीले 6 देखि 7 मिनटको लागि फ्राई गर्छौँ।
यहाँ लो फ्लेममा गाजरलाई ढाकेर खोल्दै चलाउँदै पकाउँदै गरेको मलाई लगभग 6-7 मिनट जति भइसकेको छ। अब गाजरभित्र भएको जम्मै दुध सुकिसकेको छ, साथै गाजर पनि एकदमै मजाले सफ्ट भएर फ्राई भइसकेको छ। यो स्टेजमा म फेरि पनि एक चम्चा घिउ थप्दैछु। साथीहरू, यदि हजुरहरूले कम घिउ खान मन पराउनुहुन्छ भने घिउ यहाँ नथपे नि हुन्छ, तर यसरी माथि माथिबाट घिउ थप्दै जाँदा साथीहरू गाजरको हलुवाको स्वाद त एकदमै नेक्स्ट लेभलको हुन्छ। घिउ राखेपछि सबैले राम्ररी मिक्स गरेर हामीले यसलाई 1 मिनटको लागि अझ पकाउँछौँ। यतिको पकाइसकेपछि यहाँ मैले कुराउनी लिएकी छु। यो होममेड कुराउनी हो। यदि हजुरहरूलाई यसको रेसिपी चाहिन्छ भने मलाई कमेन्ट बक्समा भन्नुहोला। यदि हजुरहरूसँग खोवा छैन भने हामीले जुन यसमा सुरुमा दुध राखेका थियौँ एक पाउ, हजुरहरूले एक पाउको सट्टामा आधी लिटर दुध राख्नुहोला। एकदमै खोवा जस्तो स्वाद आउँछ गाजरको हलुवामा। सो खोवा राखिसकेपछि म अब यसमा खोवा मेल्ट हुने गरी यसलाई 1-2 मिनटको लागि अझ हाई फ्लेममा पकाउँछु। सो फाइनली 10-12 मिनटको लगातार मेहनतपछि हाम्रो एकदमै रसिलो गाजरको हलुवा बनेर तयार छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ कति गजबको एकदमै स्वादिलो गाजरको हलुवा बनेर तयार भएको छ। अब हामीले यसलाई छोपेर केही बेरको लागि सेट हुनको लागि छोडिदिन्छौँ, त्यसपछि तातो तातो सर्भ गर्छौँ। ल यहाँ हेर्नुहोस् त साथीहरू, कति गजबको एकदमै रसिलो हाम्रो गाजरको हलुवा बनेर तयार भएको छ। यसरी गाजरको हलुवा पकाउँदै माथिबाट घिउ थप्दै जाँदा गाजरको हलुवाको कलर एकदमै मिठो आउँछ। हजुरहरूले माथि साइनिङ पनि हेर्न सक्नुहुनेछ, कति साइनिङ आएछ गाजरको हलुवामा। हजुरहरूलाई यदि केही झटपट खान मन छ भने हजुरहरूले यो गाजरको हलुवा यसरी बनाएर ट्राई गर्न सक्नुहुन्छ। यो एकदमै स्वादिलो बनेर तयार हुन्छ। सो माथिबाट म यसमा अलिकति खोवा र गाजरले डेकोरेट गर्दैछु। अब गाजरको हलुवा खानको लागि जाडोको मौसमलाई कुरेर किन बस्ने, फटाफट मार्केटमा गएर जस्तो सुकै गाजर भेटाए नि हजुरहरूले ल्याएर घरमा यसरी नै झटपट बनाएर खान सक्नुहुन्छ। मलाई त यसरी बनाएको गाजरको हलुवा साथीहरू पर्सनली पुरीसँग एकदमै मिठो लाग्छ। हजुरहरूले केसँग धेरै मन पराउनुहुन्छ गाजरको हलुवा खान, मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। सो साथीहरू, हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.